प्रभुलाई धन्यवाद होस्। आजको यो दिन फेरि पनि प्रभुले हामीलाई देख्ने मौका दिनुभयो र आज विक्रम सम्वत 14 गते चैत 2081 साल अङ्ग्रेजी 27 तारिक मार्च महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जस्टिफिकेसन बाई फेथ एवं जस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामीले परमेश्वरको वचन हामीले हेर्दै आएका थियौँ, दशांश र भेटीहरू कहाँ दिने। र आज फेरि पनि हामी पहिला तिमोथी 5 अध्यायको 17 र 18 मा हामी हेर्छौँ। प्रेरित पौलुसद्वाराबाट पवित्र आत्माले भन्नुहुन्छ, प्राचीनहरू जसले शासन गर्ने काम गर्छन् तिनीहरू दुई गुणा आदरको योग्य मानियोस्, विशेष गरी ती प्राचीनहरू जुनहरूले प्रचार गर्ने अनि सिकाउने परिश्रम गर्नु आदरणीय सम्झन्छन्, ठान्छन्, किनकि पवित्र शास्त्रले भन्दछ, दाइँमा जोतिएको गोरुको मुखमा मोहला नलगाऊ अनि काममा लगाइएका कर्मीहरूको ज्यालाका हकदार हुन्छन्। कलसियामा प्रेरित, अगमवक्ता, प्रचारक, गोठालाहरू, शिक्षक र भिन्न भिन्दै सेवामा बोलाइएका खटिएका सेवकहरू, यी सब कलसियामा कलसियाका निर्माता बिल्डरहरू हुन् र यी सबैका काम आफ्नो आफ्नो पक्षमा काम दक्षतासहित आफ्नो योग्यतासहित गरी निर्माणको काम पुरो गर्नु हो। यिनीहरूलाई दिएका दान वरदानहरूको काममा निपुणता हासिल गरेर अनुभवमा धेरै अघि बढेका हुनाले र उमेरमा पनि पाएको हुनाले प्राचीन एल्डर बने आदर पनि गरिन्छन् अनि कसैलाई डिकन पनि भनिन्छन्। निर्माण कार्य एकजनाले हुने होइन, एकै प्रकारको शिल्पीहरूद्वारा हुने होइन। एउटा सामान जुटाउनुलाई भिन्न भिन्न प्रकारका कर्मीहरूका प्रत्यक्ष र परोक्ष योगदान हुनैपर्छ। अब एउटा गाउँमा कटेरा बनाउनु पर्दा पनि त्यहाँ ढुङ्गा, माटो है, त्यहाँ टुक्रा, गिटी, बालु इत्यादि, बाँस, घर तथा लिप्नुलाई गोबर, माटो अनि यी सबै कुराहरूको जरुरी पर्दछ। हरेक कुरोको आफ्नै जग्गामा विशेष महत्त्व र काम छन्। कलसियामा पनि हरेक सदस्यको आफ्नै आफ्नै जग्गामा आफ्नै आफ्नै काम छन्। हरेक सदस्यले आफूलाई चिने, आफूलाई दक्षतालाई जाने, आफ्नो ठाउँलाई चाल पाई, आफ्नो पदलाई चाल पाई, आफ्ना आफ्ना काममा सन्तोष रहे अनि कर्मबद्ध रहेर मण्डलीले पत्तै नपाई मौलिएर गएको, फैलिएर गएको देखिन जान्छ। घरमा वयोवृद्ध वृद्धहरूको हेरचाह आन्तरिक माया, प्रेम, श्रद्धा भित्र हुन्छ। घरमा एक दोस्राप्रति समान मायाले सहयोग पुर्याउने काम हुन्छ। एकजनाले एकोहोरो काम गरिरहेको छ भने खाली रहेको सदस्य स्वेच्छामा सहायता दिनैपर्छ। घरका सदस्यहरूले घरको कुनै पनि काम, घरकै काम आफूले देख्नुपर्ने काम देख्छन्। अर्काले सिकाएर होइन, तर आफ्नो मन ज्ञानले नै उसलाई कामको निम्ति प्रेरित गराइन्छ। यस्तो घरको उन्नति घाम अस्ताएर झुल्के जस्तै सत्य र पक्का हुन्छ। यस्तो घरमा कमाएर ल्याएको पैसा, धन सम्पत्ति सबैको नै ठहरिन्छ अनि कसैले यहुदा इस्करियोतको पाठ खेल्दैन भने सबै कुरो नै सुरक्षित रहन्छन् अनि सबैलाई कमाएर ल्याएको घरकै भण्डारमा राख्न मनपर्छ। मण्डली पनि यस्तै अनुशासनमा रहनुपर्ने घर हो। मण्डलीमा हुनुपर्ने शासन र अनुशासन छ भने परमेश्वरको आज्ञा व्यवस्था 12:6 र 5 र 6 अनि मलाकी 3 र 10 को स्वाभाविक रूपमा पुरो हुँदै जान्छ। अब हामीले हेर्नु पर्दा दशांश र भेटीहरू चाहिँ कसलाई दिने? सलेमका राजा मल्कीसेदेक रोटी र दाखरस लिएर अब्राहमलाई भेट गर्न गए। जब अब्राहमले आफ्नो नातेदार लोटलाई तिनका सबै माल ताल, धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई शत्रुका हातबाट उद्धार गरी फर्केर आउँदा राजा मल्कीसेदेक सर्वोच्च परमेश्वरका पुजारी थिए। तिनीहरूले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईँका शत्रुहरूलाई तपाईँका हातमा सुम्पिदिनु भयो।
अनि अब्राहमले तिनीहरूलाई सबै कुराका दशांश दिन्थे। उत्पत्तिको किताबमा हामीले पढ्दाखेरि त्यहाँ पाउँछौँ 14 अध्यायको 13 देखि 18, 13 देखि 20 पदसम्म पढ्यो भने त्यहाँ पाउँछौँ। प्रभु येशू हाम्रो मल्कीसेदेक हुनुहुन्छ। हिब्रू 7 अध्यायको 26 र 28, 26 देखि 28, युग युगान्तरदेखिको निम्ति। अनि हिब्रू 7 अध्यायमा पुरै अध्याय पढ्दाखेरि हामीले त्यहाँ थाहा पाउँछौँ। अब मण्डलीको मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि मण्डली प्रभुको भवन हो। प्रभुको भवनमा जब हामी ल्याउँछौँ त प्रभुको चरणमा ल्याउँछौँ। यसर्थ कसलाई दिनु भन्ने प्रश्न त्यहाँ उठ्दै उठ्दैन, प्रभुलाई दिनुपर्छ हामीले। अब कलसिया मण्डली हृदय रूपमा कलसियाका प्राचीनहरूका जिम्मामा लगाइएको छ। अब कलसिया निर्माण गरिँदैछ कलसियाका प्राचीनहरू मार्फत। कलसियाका प्राचीनहरू भन्नाले प्रेरित अनि पास्टर, शिक्षक अनि तथा भिन्न भिन्नै सेवामा बोलाइएका सेवक सबै नै बुझिन्छ। अब यिनीहरू बोलाइएका सेवामा राखिएको जगमा अनुभव र उमेरका पाका हुन्छन्। व्यवस्थामा जब हामी हेऱ्यौँ भने मन्दिरमा पुजारी काम गर्नेहरूको अवधि 30 वर्षदेखि 50 वर्षको हुन्थ्यो। त्यसपछि सेवानिवृत्त हुनुपर्थ्यो। सेवानिवृत्त भए पनि सम्पूर्ण लेवी वंशको पालन पोषण मन्दिरमा ल्याएका भेटीहरूद्वारा नै हुन्थ्यो। आज प्राय क्रिस्चियनहरूले आफ्नो मण्डली कलसियामा आफ्ना आफ्ना भेटीहरू ल्याउन मन गर्दैनन्, कारण आजका कलसिया बाइबलको ढाँचामा पाइँदैन। बाइबलको ढाँचामा कलसिया मण्डली प्राचीनहरूले कलसियालाई निर्माण गर्न लागे विश्वास गर्ने क्रिस्चियनहरूले भेटी ल्याउनु पर्ने जग्गा चिनिहाल्छन् अनि कसलाई दिँदैछौँ हामीले जान्नु पर्दछ। अब यस सिलसिलामा कलसियाभित्र यस्ता मानिसहरू पनि परिसकेका छन् जो फिलिपी 3 अध्यायको 18-19 जब हामी पढ्छौँ, कलसियामा खुट्टाउने आत्माले काम नगरेसम्म कलसियामा परिशोधन हुने छैन। परिशोधन नभइन्जेल कलसियाकै सदस्यहरूलाई कलसियामाथि भर हुँदैन। फलस्वरूप कलसियाका मण्डलीका सदस्यमा मनोमालिन्य या त मनभित्रै घुसिएका वैर विरोधका भावनाहरू बढेर जान्छ। अब हामीले यो दशांश भेटीहरू किन दिने? तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र समुद्र शान्त भइहाल्यो। तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने अनि तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र भाकल गरे। योना 1 अध्यायको 15 र 16 पदमा हामी पाउँछौँ। परमेश्वरप्रति हृदय धन्यवादी भएर आउँदा, परमेश्वरको डरले हृदय छुँदा मानिसहरूले धन्यवादको बलि चढाउँछन् अनि आफूलाई मन परेका वस्तुहरू उद्गार चिन्ह स्वरूप दिन्छन्। देऊ अनि तिमीहरूलाई दिनेछ। पुरा नाप खाँदी खाँदी जुन नापले तिमीहरू नाप्दछौ त्यसरी नै तिमीहरूको निम्ति पनि नापिनेछ। अब यो आदेश चाहिँ प्रभु येशू ख्रीष्टको हो। वचनको आज्ञा पालन सबैले दिन पर्दछ। आफ्नो प्रशस्तताबाट होइन, तर अपुगबाट दिनुपर्दछ। कोरिन्थीको मण्डलीलाई प्रेरित पौलुसले मेसिडोनियाका मण्डलीबारे दोस्रो कोरिन्थी 8 अध्यायमा हामी पाउँदछौँ। कष्टको ठुलो परीक्षामा तिमीहरू प्रशस्त आनन्द र असाध्यै दरिद्रता चाहिँ तिनीहरूका उदारताको धन भएर प्रशस्त बढ्यो। तिनीहरूका औकात अनुसार र औकातभन्दा पनि बढ्ता तिनीहरूकै राजी खुसीले दिए। तिनीहरूले पहिले आफैलाई सुम्पे अनि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए भनेर दोस्रो कोरिन्थी 8:5 बताएको छ। अब मेसिडोनियाहरूले आफूले पाएको आशिषको आनन्दमा आफ्नो अपुगबाट हृदयको खुसियालीमा आफ्नो इच्छामा दिए। अब अर्को कुरो कहिले दिनु भन्ने कुराहरू, तुरुन्तै शुद्ध भएको कोडीलाई येशूले भन्नुभयो, हेर कसैलाई नभन्नु तर आफै गएर पुजारीलाई देखाऊ र साक्षीको लागि मोशाको आज्ञा अनुसार तिनीहरूका सामु भेटी चढाऊ। मत्ती 8 अध्यायको 1 देखि 4 सम्म हामी पाउँछौँ।
दुःखको बेला आकाश नै पल्टिने गरी प्रार्थनामा आफ्नो गतिपति सुनाए तापनि प्रार्थनाको सुनवाई भएपछि मानिसले आफ्नो भाकल याद गर्ने होइन। भुल्नु मानिसको स्वभाव नै हो, तर भुल्नुमा विकार पनि छ, विध्वंस पनि छ। अब उपदेशकको 5 अध्यायको 1 देखि 7 सम्म जब हामी पढ्छौँ भने परमेश्वरमा भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर। दुःखको बेलामा, सकेतीको बेला, बिमारीको बेला, शोकको बेला सम्झी नसम्झी बेसमझसित भाकल गर्नु कति खतरनाक काम हो। यसर्थ चाँडोभन्दा चाँडो परमप्रभुमा चढाउनु पर्ने, दिनुपर्ने कुरो चढाउनु पर्छ। ढिलो गर्नु हुँदैन, ढिलाउनु हितकरको काम होइन। यसर्थ परमेश्वरले हामीलाई दिने मन दिनुभएको होस्। हामी उहाँलाई जसरी उहाँले हामीलाई माया गर्नुभयो त्यसरी नै हामी उहाँमा पनि आफ्नो जीवन समर्पण गरेर प्रभुलाई चढाउनु पर्ने भेटीहरू हामी चढाउन सकौँ। परमेश्वरले यो वचनहरूमा धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुन्दर सबै कुराहरूको लागि। अनि तपाईँ परमेश्वरले हामीलाई तपाईँमा भेटी कहाँ दिने, कसरी दिने, किन दिने भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई सिकाउनु भएको छ र यसर्थ तपाईँ प्रभुले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।